नाकको थान। अब आमाको है, आमाको लक्ष्मी भन्नु होइन, लक्ष्मी चाहिँ केसी। हजुरको शरीर झ्याम्म पार्दो रहेछ है, टाउको भारी हुने अठाउँदो रहेछ, घर चोखनिष्ठ देखिएन।
त्यो पनि खानसानले गरेर
घर चोखनिष्ठ देखिएन। हजुरको चाहिँ टाउको अठाउनेदेखि त लिएर त्यहाँपछि चाहिँ शरीर करकर खाने, यी घुँडाहरू सिल्काउने रहेछ, ऐठान गर्दो रहेछ घरमा,
घरमा के अरे
ऐठान घरमा ऐठान गर्दो रहेछ,
ऐठान गर्ने सुतेको बेला।
ऐठान गर्ने रहेछ। अनि मनमा कुरा खेलाउनुहुन्छ,
त्यसै।
मन शान्ति छैन हजुरको, एकदम मुटु फुलेर आउँछ तपाईँको। हेर्नु त, हे गुरु सुन, हजुरको चाहिँ मुटु फुलेर आउने, डर लाग्दो हुने, जस्तो उभिया छ भने कसैले आएर पछाडि समाउँछ कि भने जस्तो चाहिँ मनमा फिलिङ हुन्छ हजुर।
अनि
अनि अहिले चाहिँ बिमार भइसकेपछि मैले के बोलेँ, मैले कसलाई के भनेँ भन्ने कुरा पनि हजुरलाई थाहा हुँदो रहेछ। जस्तै कि बाहिरको मान्छे, जस्तै म यहाँबाट सुदूरपश्चिम जाँदै थिएँ, मैले मोहना फुक्दाखेरि मलाई पागल भने कि मान्छेले, बरु उहाँलाई चाहिँ मैले चाहिँ हस्पिटलमा, जापानको हस्पिटलमा सुत्दाखेरि मैले यहाँबाट फुकेर सन्चो बनाएको, उसको आमा आएर खोजी गरेर सन्चो बनाएको छन् त्यहाँ। अब कतिपयले यहीँबाट खोजी गरेर सन्चो भएको छ, फोन आउँछ अहिले त भिडियो कल यताउति अडियो कल हुन्छ, फोन गरेको चाहिँ कतिपय विदेशको यहीँबाट पनि सन्चो भएको छ
ए तपाईँले भन्नुभएको अर्थ जस्तै अब नेपाल बाहिर हुनुहुन्छ, आफ्नो छोराछोरी या आमा बुवा हुनुहुन्छ, उहाँलाई केही पीडित छ भने यहाँ फोटो देखाएर विदेशमा भएको होइन व्यक्तिलाई पनि उपचार गर्न सकिन्छ।
हुनुहुन्छ। उसको आफन्ती मान्छेले आएर सामान किनेर जुन छोरा छ त्यो छोराहरूको पनि छोराको नाममा चाहिँ उसले चाहिँ हालिदियो, जस्तै बुवा आमा आएर हालिदिनु भयो, काँचो हाँडीमा चाहिँ अब सामानहरू हालिदिनु भयो छोराको नामबाट भने सन्चो भएको छ, मान्छे आएर भेटेर पनि गएको छ।
हजुर। नमस्ते।
नमस्कार,
बस्न मिल्छ?
मिल्छ बस्नुहोस्।
अनि अरू आरामै हुनुहुन्छ हजुर?
हजुर
यसो एक दुई शब्द कुरा गरौँ भनेर आएको, कुरा गर्न मिल्छ होला?
मिल्छ हजुर।
तपाईँले यो जुन हात हेराउने काम गर्नुभएको कति वर्ष भयो होला?
13 वर्ष हजुर।
13 वर्ष भइसक्यो है। यो तपाईँले कुनै सिक्नुभएको हो कि यहाँ आफै अब आएको हो कि यो कसरी हो, केही भन्नु मिल्छ?
पहिला कमाउनुहुन्थ्यो, कमाएपछि दीक्षा पाएपछि अनि 6 महिना लुकाएर लिएर जानुभयो सेता घोडामा राखेर।
यो एकछिन है, मैले रोकेँ।
अनि त्यहाँ
त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यति बेला म त्यही 13 वर्षको थिएँ
ए 13 वर्षको हुँदाखेरि सेतो घोडामा राखेर तपाईँलाई यो कसले लग्यो भन्नुभयो?
झाँक्रीले।
झाँक्रीले लग्नुभयो है। अनि त्यसपछि?
त्यसपछि तँलाई मैले यो जहाँ मेरो थान छ त्यहाँ चाहिँ मैले राख्दिनँ, तँलाई वनमा लगेर राख्छु भनेर वनमा लानुभयो।
ए हजुर हजुर
वनमा लानुभयो अनि वनमा लगेर चाहिँ यहाँ राखेँ भने सुना झाँक्री भएपछि वनमा गएपछि वन झाँक्री पनि हो भनेर चाहिँ उसले चाहिँ लगेर चाहिँ मलाई चाहिँ गुफामा राख्नुभयो।
हजुर।
अहिले त्यो गुफा हेर्ने हो भने ढाका टोपी लगाएको, ढाका टोपी पनि झर्ला जस्तो छ त्यो पहरो।
ओहो त्यस्तो है।
हामीले राइसारो भनेर चिन्छौँ त्यसलाई, ठुलो छरो छ त्यहाँ।
हजुर। तपाईँले त्यो जुन लग्नुभयो है, तपाईँलाई सबै अहिलेसम्म सबै याद छ है?
याद चाहिँ घरभित्र माटेखाटमा सुत्ने क्रममा चाहिँ भन्नुभयो कि कसैलाई केही कुरा चाहिँ नभनोस्, म सुत्दा तँलाई मङ्गलबार आएर नौदुर्गाको मङ्गलबार चाहिँ आएर म लिएर जान्छु भनेर घरको दुईवटा जुन द्वार थियो त्यो दुईवटा द्वार यसरी जोडिएको द्वार चाहिँ यसरी आफै खुल्यो, आफै।
हजुर। आफै? हजुर।
घोडा सेतो थियो, घोडा सेतो थियो, अगाडि राखेर लिएर जानुभयो, त्यति चाहिँ याद छ। अनि उहाँ लगेपछि त्यो खाना खाँदाखेरि त्यो गडौला खाने बेलामा मलाई ठुलो याद आयो,
के खाने बेलामा भन्नुभयो?
गडौला।
गडेउला। हजुर हजुर
त्यहाँ गडौला खाने बेला अलि माटोको जस्तो त्यस्तो त्यस्तो आयो। अनि त्यहाँ उसले चाहिँ अब सिधा हातले चाहिँ त खाना त नदिने, त्यो उल्टो हात गरेर यसरी चाहिँ कर्कालाको पातामा राखेर दिनुभयो।
हजुर। ए भनेपछि त्यतिखेर तपाईँलाई डर लाग्यो कि लागेन?
डर त लाग्यो नि, कता कसो यसले चाहिँ मलाई यहीँ राख्ने रहेछ, मार्न ल्याएको रहेछ रे भन्ने त भयो नि।
हो, मनमा त्यो मानव ल्याएको रहेछ कि भन्ने एउटा मनमा कुरा उठ्यो है, तै पनि भाग्ने विचार गर्नु भएन?
मनमा खुसी भयो, भाग्ने विचार गरिनँ। अब सानो अलि 13 वर्षको अलिकति, अनि उहाँले भन्नुभयो कपडा खोलेर फाल्दै भन्नुभयो।
हजुर
अनि मैले चाहिँ कपडा माथि लगाएको भेस्टा अनि तल लगाएको कट्टु पनि फाल्यो। त्यो बेला त कट्टु लाउने चलन थियो, जाँय लाउने चलन थियो गाउँमा।
हजुर।
अनि त्यो जाँय फालेर नाङ्गै भएर चाहिँ नाङ्गै चाहिँ अनि कपडा फालेर नाङ्गै जान्थेँ, न त लान्न भन्नुभयो। अनि चाहिँ नाङ्गै भएर गएको।
ए सुरुमा लाने बेलामा चाहिँ यो लुगा चाहिँ खोल्नुपर्छ भन्नुभयो, अनि ए खोल्नुभयो, अनि त्यसपछि
सुरुमा त। हजुर, खोल्ने। त्यसपछि मैले भने मलाई शर्म लाउँछ, म यो खोल्दिनँ, यो लाउनु पर्छ, शर्म लाउँछ भनेको। तँलाई नाङ्गै नबनाएछ मैले लिएर जानु मिल्दैन भन्नुभयो। गुरु चाहिँ सेतो सेतो हुनुहुन्छ होइन, लगभग भन्ने भने त अब सानो सानो हुनुहुन्छ।
ए जुन हजुरलाई लाने हजुरलाई सिकाउने गुरु चाहिँ सानो सानो हुनुहुन्छ, सेतो हुनुहुन्छ भन्नुभयो है?
यही ढ्याङ्ग्रो त यत्रै ढ्याङ्ग्रो मात्रै छ, यही ढ्याङ्ग्रो मात्रै हुनुहुन्छ भने नि भयो।
ए जम्मा यत्रो लगभग कति इन्च होला यो?
यत्रो हुनुहुन्छ। त्यो त मैले याद, त्यो त मलाई उनै भएन।
ए तपाईँको गुरु यत्रो सानो हुनुहुन्थ्यो है? अनि उहाँले सिकाउने क्रममा कसरी सिकाउनुहुन्थ्यो? जस्तै 24 घन्टा सिकाइराख्नुहुन्थ्यो कि?
24 घन्टा सिकाउनुहुन्थ्यो। अनि 24 घन्टा सिकाउने क्रममा उसको बुढी बनस्कन्नी भन्ने जो उसको आडामा पूजा गर्नेले फेरि यसलाई खाना पर्छ, यसलाई निकाल्न हुँदैन, झाँक्री यसलाई निकाल्न हुँदैन बुढा भन्थ्यो। उसले भन्थ्यो मैले चाहिँ यसको खोर छैन, केही छैन, मैले यसलाई ज्ञान सिकाएर निकाल्नुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो गुरुले चाहिँ।
ए उहाँले भन्न चाहिँ उहाँले खानुपर्छ भन्नुभयो, तर खाने प्रयास चाहिँ गर्नुभयो कि भएन?
गर्नु भएन, गर्नु त गर्नुभयो, खाने प्यास म छोडिदिन्छु भन्नुभयो।
हजुर
पर गुरुले के भन्नुभयो भने तँ चाहिँ उकालो ठडी छ भने तँलाई खान्छ, ओह्रालो झरेछ भनेपछि ओह्रालो झर्दाखेरि किनभने उसको श्रीमतीको त अब माथि छाती हुन्छ नि, यहाँ दुध हुन्छ नि के अरे, माथि गयो भने माथि फर्किने भयो, तल झरेपछि चाहिँ तपाईँको तल झरेपछि त हिँड्न नमिल्ने।
हजुर।
अनि त्यो भएपछि गुरुले त्यही सिकाउनु भयो र त्यसै गरेँ मैले।
ए भनेपछि गुरुले जे जे भन्नुभयो त्यो अनुसारले गर्नुभयो।
त्यही गरेँ।
भनेको मतलब तपाईँले धेरै त्यहाँ दुःख कष्ट त भएन?
दुःख कष्ट त भएन, पर त्यति चाहिँ डर लाग्यो। उसको कपाल अलि लामो लामो उल्टा हात खुट्टा थिए होइन, अब मेरा गुरुका त सिधा थिए।
हजुर।
गुरुले भन्नुभयो म चाहिँ अब निकाल्छु, 6 महिना राखेर निकाल्छु भन्नुभयो। अब गिठा भ्याकुर अब जे मिल्छ त्यही खाइयो भन्नुभयो त्यहाँ बसेर गुफामा।
ए जे मिल्छ भन्नाले तपाईँलाई याद होला नि के के खानुभयो?
याद त त्यो एउटा त मलाई गिठा खाएको याद छ।
गिठा भन्नाले?
गिठा भन्नाले यो गाउँघरमा फल्ने, वनमा फल्ने एउटा गिठो हुन्छ कि, गिठो भ्याकुर भन्ने हुन्छ एउटा वनमा फल्ने हो, त्यो यिनीहरू चाहिँ मैले चाहिँ खाएँ।
हजुर हजुर हजुर।
पर सबभन्दा ठुलो कुरो यो भनेको मलाई चाहिँ गणौला अहिले चाहिँ देख्दाखेरि मैले उहाँ लामो खाएँ जस्तो लाग्छ, यहाँ सानो सानो गणौला भयो जस्तो लाग्छ।
ए ए ए ए भनेपछि तपाईँलाई अहिले याद छ होला, ठ्याक्कै कति दिन बस्नुभयो त्यहाँ?
ठ्याक्कै 6 महिना बसेँ म, दसैँको टिको पनि मैले लाउन पाइनँ।
ए तपाईँले मनमा थियो म फर्किन्छु घरमा, मलाई यहाँ?
होइन, गुरुले भन्नुभएको थियो, गुरुले चाहिँ मैले तँलाई चाहिँ घरमा त ल्याएर छोड्दिनँ, तँलाई जहाँ तिमीले पानी भरेर लाने छौ त्यो चाहिँ मूलको आडामा माथि चाहिँ त्यहाँ धारो छ, बाँसाको खपेटो हालेको बनाएको, त्यहाँ ल्याएर छोड्छु भन्नु थियो। अनि महिनावारीले देखियो भने चाहिँ तँ चाहिँ तेरो मैले सिकाएको ज्ञान जति पुरै चाहिँ ऊ हुन्छ, तँ पागल हुन्छ। पछि चाहिँ कोही भए 10-11 वर्षको केटीले देख्यो भएर राम्रो महिनावारी नभएकोले देख्यो भने तँलाई खामबासा सबै चाहिँ मैले दिन्छु तँलाई चाहिँ भने भन्नुभयो।
ए भनेपछि उहाँले भनेको मतलब चाहिँ जस्तै तपाईँ जब पुरा सिक्नुहुन्छ उहाँले छोड्ने क्रममा चाहिँ त्यो महिनावारी भएको केटीहरूले देख्नु भएन।
देख्नु भएन, ज्ञान चाहिँ भएपछि तँ चाहिँ अर्ध हुन्छस् भन्नुभयो।
ए त्यतिखेर तपाईँलाई म सुरक्षित घर जान्छु भन्ने एउटा विश्वास थियो?
त्यो धारामा ल्याएर राख्नेसम्म त गुरुले भन्नु थियो मैले यहाँ राखेको छु, अब चाहिँ म चाहिँ छोडेर जान्छु, तँलाई चाहिँ केही ऊ हुन्न, त 10-11 वर्षको केटीले देखेर कहीँ घरतिर खबर गरेर तँलाई चाहिँ सेतो कपडा ओढाएर लग्यो भने अति उत्तम हुन्छ भन्नुभयो। अनि पछि एउटा बहिनीले देखेर त्यति बेला अब नाङ्गै त्यो बहिनीले फेरि बाला गएर ठुला बा के अरे जेठा बा के अरे तपाईँलाई चाहिँ ऊ दाइ त नाङ्गै हुनुहुन्छ खोला भनेपछि अनि फेरि बाहुन ल्याएर बाहुनलाई ल्याएर यताउति छर्केर गरेर सेतो कपडा ओढाएर अनि त्यति चाहिँ याद छ मलाई।
पक्कै पनि दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो नेपाल अनलाइन टिभी। अहिले म कुरा गर्दैछु सुनझाक्री, हजुरको परिचय?
मेरो चाहिँ रणबहादुर होता,
सुनझाक्री रणबहादुर रोका हुनुहुन्छ अहिले मसँग। उहाँ चाहिँ यो मेथलाङ जाने बाटोनिर नै छ उहाँको यो हाट हेराउने ठाउँ होइन।
अचलपुर 2, अचलपुर 2।
हजुर हजुर, तपाईँ पनि आउनु सक्नुहुन्छ यता। उहाँसँग कुराकानी गर्दैछु, पुनः म तपाईँहरूसँगै जोडेँ होइन। अब उहाँले तपाईँको जुन गुरुले तपाईँलाई ज्ञान प्राप्त गरिसकेपछि जुन खोलामा छोडिदिनु भयो होइन, अनि तपाईँ त पुरै निर्वस्त्र हुनुहुन्छ त्यतिखेरसम्म।
हजुर, म त्यति बेला अलिक पागल पागल जस्तो, अब भनौँ न गाउँको मान्छेले पागल भयो यसलाई बौसी लगाएका हुन् होइन, त्यस्तो बौसीले यसलाई हल्लाएका हुन् भनेर अनि लामाहरू आए, कोहीले तातो पानी तताएर अब 12 वर्ष 13 वर्षको बच्चालाई 40-45 वर्ष मान्छेले गालामा थप्पराए होइन। त्यो बेला घरको छाना थिए गाउँतिर, घर छाएर घिउ खाने चलन थियो त्यति बेला रक्सी छोडेर। अनि त्यति बेला चाहिँ गालामा खुब हिर्काए 40-45 वर्ष मान्छेले बच्चा, म अलिक बच्चा त्यति बेला बच्चै थिएँ म। मलाई बेलुका भएपछि सन्चो नहुने दुई आज भयो भने आज कामै भने फेरि 3 दिन हुन्थेन, अनि स्कुलमा काम भने फेरि मास्टरले लिएर आउने त्यस्तो थियो म।
ए ए
र त्यति बेला 13 वर्षको मान्छेलाई अब गाला ठुला हातले हिर्काए मान्छे 40-45 वर्षको मान्छेले हिर्काउँदा त बच्चालाई कस्तो हुन्छ।
दुख्छ धेरै नै।
अनि मलाई सिक्नु लगाए, कति के गरेँ तर कसैले धान्न सकेनन्। पछि खामबासा खुलेपछि अनि मलाई पुरै खामबासा खुलेपछि गुरुले भन्नुभयो अब तँलाई चाहिँ खामबासा खुलेपछि एउटा भेडो ल्याउनु पर्छ, कलमुन्टे भेडो छ तेरो चाहिँ अहिले तेरो बाउ बाजेले दिएको चाहिँ भनेर मैले कलम कस्तो भेडो खाने हो त भनेको कलमुन्टे भेडो, टाउको कालो शरीर सेतो हुनु पर्यो। अनि मलाई थापना गर भन्नुभयो। अनि मैले थापना गरेँ। त्यहाँपछि मलाई एउटा चिज दिनुभएको थियो गुरुले निस्किने बेलामा, जब निस्किने बेला एउटा चिज दिनुभएको थियो कि मलाई एउटा जस्तै गुच्चा जस्तो, त्यो चिज अहिले त मसँग त घरमा छ होइन, त्यो चिज एउटा चिज दिनुभएको थियो, त्यो चिज चाहिँ मैले राखेको छु सुकेर चिज।
के दिनुभएको थियो? हजुर हजुर।
जब कुनै गलत बाटो हिँडिस् भने चाहिँ यो गायब हुन्छु म भन्नुभएको थियो, एउटा चिज दिनुभएको थियो। त्यो चिज हुने बेला तँलाई कोही कुनै झाँक्रीले बान हिर्काउने अथवा बतास यताउति गरेकाले कसैले तँलाई भेट्न सक्दैनन् भन्नुभयो। अनि मैले कलश लिएको बल्ल दियो कलश।
ए भनेको हजुरको गुरुको अनुसारले जबसम्म तपाईँ धर्मको बाटोमा एउटा राम्रो काम गर्दै हुनुहुन्छ होइन, त्यति बेलासम्म त्यो चिज रहन्छ। जब तपाईँ अब धर्म विरुद्ध होइन नहुने नहुने काम त्यो भनौँ न त्यो गर्नुहुन्छ,
जस्तै मानौँ जस्तै कुनै केटीभित्र पस्यो, मैले त्यसलाई नराम्रो व्यवहार गरेँ, हो त्यो गऱ्यो भने तैँले यस्तो कामहरू कुनै गरे निज काम गरिस् भने तेरो काम चाहिँ अमालसित आगम त गुरु सुन झाँक्री छमला सियमा आलसित लाल भन्नुभयो।
व्यवहार गर्यो। हजुर हजुर।
भनेपछि अनि मैले त्यसलाई राखेको छु, त्यसले गलत काम गरेमा यो चाहिँ म गायब हुन्छ, तैँले गलत काम गरेर कुकाम नगरेस् भनेर भन्नुभएको, तर अहिलेसम्म भएको छैन त्यस्तो अहिलेसम्म।
ए अनि फेरि म अलि पछाडि नै गएँ होइन, जुन तपाईँले त्यो खोलामा छोडिदिनु भयो अनि सिधै घर जानुभयो होइन तपाईँ?
हजुर हजुर। घर गइनँ भाउ, त्यहाँ कटुवालाई लगाएर घोकाल्न लाएर, त्यो बेला घोकाल्ने चलन थियो गाउँमा, कटुवालाई घोकेर त्यो महिनावारी बत्ती त हाम्रो घरतिर जाने एउटा वनको बाटो पर्छ, मूल बाटो नै हो त्यो।
हजुर हजुर।
त्यहाँ अब गएको खण्डमा उनले भन्नुभयो कि कटुवाल घोकाउनु पर्छ भन्नुभयो, बाले भन्नुभएको छ, पछि पछि थाहा भयो। कटुवालाई घोकाउने भन्ने क्रममा चाहिँ अनि त्यहाँ अब महिनावारी भएको मान्छे जाने भनेपछि त्यहाँ चाहिँ के भयो, महिनावारी मान्छे देखेको चाहिँ फलानु त्यहाँ घोकालेर फलानु चन्द्रबहादुरको छोरो चाहिँ रणबहादुर रोकालाई झाँक्रीले निकाले खान्, त्यहाँ कुनै मान्छे खोलामा जाने, अहिले पानी छ भने घरैको पानी ओतिर पोतिर गरेर खाने, उसलाई चाहिँ सेतो कपडा ओढाएपछि मात्रै झाँक्री बाहुन बा आएपछि ल्याउने भनेर अनि त्यसरी चाहिँ घरमा लिएर आएँ।
ए ए
मलाई थाहै थिएन म त्यहाँ छु भन्ने मलाई थाहा भएन कि हजुर।
जस अलि होसमा हुनुहुन्न थियो। अनि ठ्याक्कै कति दिनपछि या कति महिनापछि चाहिँ पूर्ण रूपमा तपाईँ होसमा आएको?
मलाई त्यो भएपछि कति महिना, 2 महिना 3 6 महिनापछि तल खोलामा पुत्लेसीको रुख थियो, त्यो खोलामा चाहिँ त्यहाँ हामी सानसानोमा पौडी खेल्थ्यौँ, त्यहाँ गएर बसेँ म। 6 महिना बसेपछि मलाई बल्ल होस आयो कि म चाहिँ खोलामा आएर बसेको रहेछु। मलाई छ्याङ्ग भएको जहाँ गुरुले मलाई दिनुभयो त मलाई छ्याङ्ग भयो। अनि मेरो खामबासा मैले बुझ्ने थिइनँ, मलाई खामबासा पनि पुरै दिनुभयो। त्यहाँबाट उहाँले भन्नुभयो जा अब घर जा, तेरो बाबुले मोही पार्दैछन् भनेको। अनि घरमा गएको बुवाले मोही पार्न लाउनु, दुईवटा खुट्टा राखेर मोही पार्नु भएर चाहिँ अनि घर बा भने, बा भन्ने चलन थियो त्यति बेला होइन, बा आमा भनिन्थ्यो।
हजुर हजुर।
अनि त्यसरी चाहिँ अनि बाले भन्नु ओहो छोरो त मोरो लगाएको छोरो अब बच्यो मेरो भन्ने कुरो भयो। धेरै खर्च भएको थियो बोकेर लिएर हिँड्दाखेरि। अनि त्यो भएको हुनाले अहिले चाहिँ अन्त बुवा त स्वर्गीयवास हुनुभयो होइन, पर बुवाले चाहिँ खुसी हुनुभयो बुवा होइन।
हजुर हजुर।
अब के भन्नु थियो नि, अब बुवाले के भन्नु भने अब छोरो ठिक भयो, त्यो भैँसीको पाडो जत्रो जति ठुलो भए पनि म भेडो लिएर आउँछु भनेर गएर त्यो बेला पनि भेडो गइयो, भेडो लिएर आएर पूजा गरियो, कुलमुन्टे कलमुन्टे भेडो ल्याएर पूजा गरियो। त्यो बुवा खुसी हुनुभयो, सम्पत्ति बेचेर पनि म मेरो छोरालाई जोगाउँछु भन्ने कुरो भयो। अनि पछि चाहिँ अनि त्यसपछि खुसी भयो। त्यहाँबाट हेराउँदै गइयो सानोमा। अब ठुला मान्छे आउने त्यो बेला, अब ठुलो मान्छे आउने क्रममा चाहिँ तपाईँको के भयो त भन्दाखेरि भन्न अलि गाह्रो लाग्थ्यो कि मलाई।
हजुर हजुर। भन्नुहोस् न।
जस्तै कसैले आयो पितृ बोलाउन आयो यताउति आयो भने होइन, त्यसलाई जवाब कसरी दिने, त्यसलाई कसरी भनौँ, कुन मोडबाट भनौँ भन्थ्यो होइन।
हो।
पर त्यसरी भन्दाखेरि मलाई गाह्रो भयो। अनि पछि पछि मेरो बानी पऱ्यो, बानी पर्दै गएपछि त फेरि कुराहरू फटाफट भन्न लाग्यो,
हजुर हजुर। ए सुरु सुरुमा हेराउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो गाह्रो जस्तो भएको थियो।
अलिकति गाह्रो अलि।
अब हाम्रो यो हाट हेराउने ठाउँमा हजुरले के के हेर्नुहुन्छ, के के सुविधा पाउँछ?
यहाँ हाम्रो चाहिँ अब जस्तै अब छारे रोग ग्यारेन्टी बसेर काम गरेको छु मैले अहिलेसम्म। देखाउने भए पनि बच्चालाई लाइनमा ल्याएर देखाउन सकिन्छ। अहिले त 4 वर्षको बच्चा भएछ। एउटा 14 वर्षको मुक्ति सुनार भन्ने चाहिँ बुटोलमा छ त्यो केटा। त्यो छारे रोग मैले ग्यारेन्टी बसेर काम गर्छु। त्यहाँपछि यो महिनावारीको चाहिँ मैले तोकेकै ठ्याक्क डेटमा जस्तै भएको छैन भने 7 दिनमा चाहिँ मैले चाहिँ महिनावारीको गरेको छु। बच्चा भएको छैन, डक्टरबाट गएर ह्यानत्यान गरेर बच्चा भएको छैन भने त्यसरी पनि मैले अहिले चाहिँ तपाईँको थोरै थोरै दस्तुर लाग्छ, पर बच्चा भएपछि लिने गरेको छु मैले। अब चामलमा कुनै तोकाइ छैन, हाम्रो भित्र पस्दाखेरि कुनै तोकाइ छैन। चाहिँ तपाईँको पितृ बोलाउनेदेखि त लिएर अब तपाईँको पाइल्स, सुगर, जस्तै अब मान्छे बिग्रियो, पागल भयो, यताउति भयो, गएर हस्पिटलमा सन्चो भएन भने कतिपय हस्पिटलबाट मान्छे आएको पनि छ यहाँ। जस्तै अब हस्पिटलबाट मान्छे आउँदा एउटा मान्छे
उहाँले खास के भएको थियो?
उहाँलाई कस्तो भएछ भने उहाँ चाहिँ पहिला अपरेसन गर्नुभएछ है।
हजुर।
अपरेसन गर्नुभएछ हस्पिटलमा। अब हस्पिटलमा अपरेसन गर्ने क्रममा चाहिँ उहाँ चाहिँ फुल्दै जानुभएछ कि
फुल्ने हुनाले यो अलिक
उनी पस्तरीको फालेको।
हजुर, ओ हजुर हजुर।
पछि आएर हेर्नुभयो, हेरेपछि मैले भने तपाईँको अपरेसन भएको रहेछ तेरो भने मैले तँ भने
ए तपाईँ उहाँले भन्नुभन्दा अगाडि तपाईँलाई थाहा भइसक्यो?
मैले भने मैले ठ्याक्क चामल लिएर भित्र बस्ने बेला तेरो अपरेसन भएको रहेछ पस्तरीको भने।
हजुर।
पर उनले भने हो भएको हो, अहिले मेरो श्रीमान विदेश जानुभएको छ भनेको। अनि मैले उहाँको भित्र कपडा देखेँ, कपडा निलो भइसकेको थियो, मान्छे फुलेको थियो कि एकदम मरेको मान्छे जस्तो फुलेको थियो।
भन् ए हजुर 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 हजुर।
त्यहाँबाट मैले गएर हस्पिटलमा गएर फेरि जस्तो उहाँ महिलाको एक्सरे गर्न लगाएँ मैले। एक्सरे गरेको भित्र कपडा छोडेको रहेछ कि निलो भइसकेको रहेछ। अनि फेरि गएर फेरि निकालेर आएपछि राम्रो भयो। दुईवटा छोरा थियो बिचरा, सानसानो बुच्चीहरू थियो दुईवटा। अनि त्यसरी चाहिँ त्यो महिला अहिले पनि आउनुहुन्छ मेरोमा, धेरै महिलाहरू आउनुहुन्छ। अब अस्ति रामकोसमा पनि त्यस्तै भयो, 5 वर्षको बच्चा थियो, महिला चाहिँ अब पागल हुने बारीको कुना छाम्दै हिँड्ने, अहिले सन्चो भएछ। उहाँको श्रीमान त इन्डियामा हुनुहुन्छ, तर अब अहिले मोबाइल पठाइदिनु भएको छ है, मोबाइल पठाइदिनु भयो, मोबाइल किन्नु सके पैसा पठाउनु भएको थियो।
भनेपछि हजुरको कामबाट खुसी भएर चाहिँ
खुसी भएर उहाँले चाहिँ अस्ति मेरो एकाउन्टमा ज्योतिष ब्याङ्कमा चाहिँ मेरो एकाउन्टमा चाहिँ खाता नम्बर मागेर मोबाइल किनेर चलाउनु पऱ्यो भन्नुभयो।
भनेपछि हामी यति बुझ्न सक्छौँ कि यहाँ एउटा समस्या लिएर आइसकेपछि त्यो समस्याको समाधान चाहिँ हुन्छ, कुनै पनि रोगको भनौँ न।
हजुर, कुनै पनि रोगको समाधान पनि हुन्छ। अनि मैले चाहिँ धेरै जसो मान्छेले अहिलेको जमानामा मान्छेले भन्छन् हस्पिटल जान्छन्, यहाँ आउँछन्, अब तपाईँको यहाँ आएपछि मैले ग्यारेन्टी लिन्छु। अहिले ग्यारेन्टी चाहिँ तपाईँको चाहिँ डक्टरले ग्यारेन्टी लिँदैन होइन। अब त्यहाँ बच्चै लिएर गए पनि त्यहाँ तेरो आमालाई बचाउन सक्छ या छोरालाई अब बचाउन सक्दिनँ भन्छ। पर त्यहाँ हस्पिटलको मान्छे नि निकै मान्छेहरू आउँछन् यहाँ, गुनासो पोख्छन्, धेरै मान्छेहरू आउनुहुन्छ यहाँ बिमार भएर। जस्तै बच्चा भएन, व्यथा लागेन भने पनि तपाईँको कस्तो भन्छन्, ल पानी फुक्दिनु पऱ्यो भनेर आउँछन्। एउटा चाहिँ लमजुङबाट एउटा दिदी आउनुभएको थियो मेरोमा, पानी ल्याउनु भएको थियो बोतलमा, पानी फुक्नु पऱ्यो भन्नुभयो।
हजुर हजुर।
अनि बच्चा भएन भने व्यथा भित्र वार्डमा जाँदा व्यथा लाउने, अपरेसन गर्न जाँदा व्यथा लागेन। त्यहाँबाट मैले पानी फुकेर दिएको। अनि फेरि आउनुभयो भोलिपल्ट बाटामा भेटेर त्यही बाहिर बोलाएर भन्नुभयो कि बच्चा भयो, म फेरि अर्कोचोटि आउँछु है गुरुजी भन्नुभयो। अब बाबु भयो, मैले छोरा हुन्छ भनेको थिएँ, छोरै भयो।
जस अब पीडितहरूलाई सहयोग गर्दाखेरि तपाईँलाई पनि खुसी लाग्छ होइन?
मलाई खुसी लाग्छ, एकदम खुसी लाग्छ।
अब उहाँहरूलाई एउटा चासो होला होइन, जस्तै अब हजुरलाई कति बजेदेखि होइन भेट्न सकिन्छ, यहाँ कति बजेसम्म हेर्नुहुन्छ हात हेराउने काम?
अब मलाई चाहिँ बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म म यहीँ बस्छु।
ए दिनभरि नै हेर्नुहुन्छ होइन?
दिनभरि हेर्छु, 12 बजे मध्याह्नमा हेर्दिनँ, अनि 1 बजेबाट हेर्छु मैले।
हजुर हजुर।
अब कोहीले बोलायो भने फोन 24 घन्टा मेरो फोन खुला हुन्छ। मेरो दुइटै म
बोलायो भने भन्नाले जस्तै अब कोही आउन सक्नुहुन्न यता,
आउनु सक्नुभयो, बिमारी आउनुभएको छ, ल गुरुजी हजुर आउनु पऱ्यो, हामी आएछौँ, बिमारी लिएर आउनुभयो भन्यो भने म चाहिँ हजुरको चाहिँ आउँछु।
घरमै गएर सेवा गर्नुहुन्छ?
घरमै गएर, घरमा आउन सक्ने छ भने घरमै सेवा जान्छु। अहिले त मसँग साधन छैन, न त ट्याक्सीमा पनि गएर मैले गरेको छु।
हजुर हजुर।
अब कोही यहीँ ल्याउनु भयो भने मैले यहीँ पनि गर्छु।
भनेपछि हजुरको हिसाबमा एउटा सेवा नै धर्म हो भन्ने
हजुर, सेवा नै धर्म पनि भयो। अब घरमा गएपछि फेरि मान्छे चिन्न पायो बिमारी कस्तो हो, त्यहाँ गएर फुकेर सन्चो हुने भए त्यही फुकेर सन्चो हुने भए होइन, फुकेर भोलि बिहान आउनुहोस् हेराउन भन्नु पऱ्यो।
हो।
कहिले राति 12 बजी नै हिँडेको छु म हस्पिटलमा, नर्सहरूले बच्चाले दुध खाएन भनेर गण्डकी हस्पिटलमा बोलाएको पनि छन् मलाई।
भनेपछि उहाँहरूको सेवाको लागि तपाईँ 24 घन्टा तयार हुनुहुन्छ?
त्यहाँको चाहिँ गण्डकीमा अपरेसन ल्याएको एउटा चाहिँ भाइले ल मेरो बच्चाले दुध खाएन भनेको, गएर फुकेँ मैले।
हजुर
अनि ऊ उहाँ नि हेराउने नै हुनुहुन्थ्यो, उहाँको 1 वर्ष भएको छैन मेरो गुरुजी भनेको, फुकेको बच्चाले दुध खायो, पछि फेरि ल्याक्टोजन खाइदियो त्यो बच्चालाई।
हजुर हजुर। ए ए।
अनि म आएँ, म गण्डकी हस्पिटलमा हेराएर गर्ने क्रममा त्यहाँ चाहिँ
अब फेरि म तपाईँको गुरुजीकै यो एक दुईवटा प्रश्न सोध्छु है, सोध्न मन लाग्यो मलाई। अहिले पनि भेटघाट हुन्छ?
झाँक्री छ।
हजुर।
हुन्छ, यहाँ अस्ति ल्याउने बेलामा आउनुभएको थियो र गाह्रो मान्नुभएको थियो। अनि मैले धेरै ठाउँ सारिस भनिराख्नु भएको थियो। फेरि मैले उहाँ कोठा मिलेको थिएन, तल भरङको तल छ, जाम म वहीँ जाम भनेको थियो। अनि म यसो बाहिर उभिएको थिएँ, त्यहाँ कस्मेटिक दोकानमा उभिएको थिएँ। फेरि गुरुले अहिले म आएको छु भन्नुभयो, मलाई त्यहाँ जिरिङ जिरिङ भयो। अनि म चाहिँ आएँ यहाँ आएर फेरि ढ्याङ्ग्रो लिएँ भन्नुभयो। अनि आसनापछि कुरा हुन्छ झाँक्रीसँग,
ए भनेपछि अहिले पनि भेटिराख्नुहुन्छ?
भेट्न पाइन्छ, किन नपाइने, अब आफ्नो गुरु त आफ्नो।
अनि उहाँलाई अरू कसैले देख्दैन, तपाईँले चाहिँ मजाले देख्नुहुन्छ?
मैले त देख्छु, मेरो गुरु सानो हुनुहुन्छ, सेतै हुनुहुन्छ, थोरै सुन छ है माथि मेरो गुरुको।
हजुर। सुन?
सुन झाँक्री भनेको भएर यहाँ सुन छ, सानो यत्रो सुनको ऊ छ कि।
ए ए ए। अनि तपाईँलाई चाहिँ खास बनझाक्री या सुन झाँक्री के भनिन्छ?
गुरुले भनेअनुसारले अब यहाँ घर राख्यो भने यो रुखो फेना राख्यो भने त दुनियाँले देख्ने भए।
हजुर।
मैले तँलाई वनमा गएपछि यहाँ राखेपछि तँलाई सुन झाँक्री भइहाल्यो, वनमा गएपछि बनझाक्री भनेको त एउटै हो, सुन झाँक्री र बनझाक्री भनेको त ऊ त बनझाक्रीको चेलो पनि भयो भनेर मैले यहाँभन्दा अलिक टाढा लान्छु।
हजुर।
त्यहाँ नजिकै थियो नि त झाँक्रीको थान, अहिले पनि छ बडा, त्यहाँ अहिले बडारको रुख छ, पहिले कलुसको रुख थियो। उहाँले सबै भन्नुहुन्छ। जस्तै घरमा कुनै मान्छे बित्ने बेला भएछ, अब बिमारी छ भने पनि च्याट्ट पाउँछु, मैले घन्टी हराएपछि पाउँछु।
हजुर हजुर। कुनै एउटा त्यस्तो घटना छ जुन एकदमै पीडित भएर आएको होइन, जुन तपाईँले उहाँलाई निको पार्दाखेरि तपाईँलाई पनि एकदम मनदेखि नै एकदमै खुसी भएको कुनै एउटा त्यस्तो घटना छ भने?
छ के हो, रामकोसको बहिनी छ, त्यो बहिनी एकदम पीडित, बुढो इन्डियामा 5 वर्षको छोरी, धेरै ठाउँ खोजी गर्ने काम नि यताउति गर्ने क्रममा उहाँको भाइले चाहिँ मलाई भिडियो पठाउनु भएको थियो, इन्डियाबाटै भिडियो पठाउनु भएको थियो मलाई, यसरी बुढी कामेछ ल यो भन्नुभयो।
हजुर हजुर।
अनि उहाँलाई चाहिँ बाटोमा भेटेको भरमा म घरबाट हेलुइमा आउने क्रममा उहाँको र मेरो भेट भयो।
हजुर।
अनि भिडियो देखाउनु भयो, भिडियो देखाएपछि ल आजै हेराइदिनुपर्छ मेरो घरको जानुभयो। सोमबारको दिन पर्थ्यो, मैले गएर हेराएँ। हेराएपछि अनि केटी कामेपछि अनि त्यसको मैले चाहिँ खोजी गरेको। अहिले एकदम खुसी भएर घर बनाउनु लाग्छ रामकोसमा, अहिले घर बनाउनु लाग्छ, लगभग घर चाहिँ 2 तला 1 तला उठिसकेको छ।
हजुर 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 हजुर। पक्कै पनि दर्शकवृन्द है, अब तपाईँको चिनाहरू देखाउनेदेखि लिएर हात हेराउने होइन, भविष्यवाणी सम्पूर्ण यहाँ काम गरिन्छ होइन। अब तपाईँ केही सोध्न चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने अब उहाँले अघि एड्रेस त दिनु नै भइसक्यो होइन। एकचोटि सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
मेरो सम्पर्क नम्बर 9846422675।
हजुर, यो नम्बरमा फोन गरेर पनि आउन सक्नुहुन्छ होइन। अब पीडित मान्छे अब भनौँ न यहाँ आउन सक्नुहुन्न भने उहाँलाई फोन गर्नुहोस् होइन, अनि उहाँ आफ्नै हजुरकै घरमा आएर पनि उपचार गर्नुहुन्छ। उहाँको हिसाबमा चाहिँ सेवा नै धर्म हो भन्ने उहाँको धारणा छ। हामी अन्त्यमा छौँ है। हाम्रो यो भिडियो हेरिराख्नुभएका होइन दर्शकवृन्दहरूको लागि केही भन्न चाहनुहुन्छ?
मैले सेवा नै धर्म, मान्छे पीडित आयो नि 5 रुपियाँ राखेँ 10 रुपियाँ राखेँ नि मैले सेवालाई धर्म छु। तपाईँहरू आउनुहोस्, पीडित हुनुहुन्छ भने होइन, श्रोताहरूलाई चाहिँ कुनै पीडित हुनुहुन्छ हस्पिटलमा गएर सन्चो भएको छैन भने आउनुहोस्। मैले चाहिँ तपाईँको पैसा नै ठुलो त होइन, पैसा त अब भाडामा बसेको मान्छे हो हामी पनि। अब चाहिँ हजुरको चाहिँ सक्दो प्रयास गरेर हजुरहरूको बिमार सन्चो होस् भन्छु मैले त। बिमार सकभर मेरा आएर मलाई चाहिँ जस मिलोस् मेरो मान्छेसँग, मेरो मान्छे चाहिँ अर्कोचोटि पनि म मेरोमा सम्झेर मेरो ढोकामा आओस् भन्ने छ।
ल, जे होस् हामीलाई जानकारी दिनुभयो होइन, धेरै धेरै धन्यवाद हजुरलाई।